कोरियन लाइफ is रक्स भन्थ्यो, यहाँ फक्स भइरह।
बड़ा हरामी हो बेटा।
फर्किनु परिरहेको छ कामबाट। घुम्न फिर्न त रमाइलो छ, तर चाहिँ खान बस्न महँगो छ, अलि गाह्रो छ स्टुडेन्टहरूलाई, कमाइ हुँदैन, काम पाउँदैन। त्यही हो, ठुल्ठुला घर देख्दा रहर मात्रै।
एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु अनि त्यसपछि।
ल guys, Korean life is rocks भन्थ्यो, यहाँ फक्स भइरह।
बड़ा हरामी हो बेटा।
काम गर्ने भनेर आएको, झुर भयो गाँठे। एजेन्टले फसायो नि हेर, एजेन्ट फेरि तिरी तिरी आएको। त्यो एजेन्टले 4 दिन सुतायो, काम लास्टमा कामै दिन्न।
2 लाख वोन दिएको नि यार साथीहरू, फसाइदियो।
कहिले एआरसी भन्छ, कहिले सुरुको दिन साउको पेट दुखाएको छ भनेर कामबाट फर्काइदिएन। अनि अर्को दिन ए जुत्तै रहेन, यो जुत्ता नभए हुन्न, अर्को जुत्ता चाहिन्छ भनेर फर्काइदियो। अर्को दिन जुत्ता किनेर जुत्ता सुत्ता लाएर रेडी भएर गएको, मुजी त
तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी, और कुछ लोग मनोरंजन भी करवाते हैं।
एजेन्टले सब बिरामी भनेर लगाइदियो। फेरि ल्याङ गरेछ ल्याङ। खाँदै एजेन्टले भेट्यो भने सब मिलेर कुट्ने भने नि केटाहरूले यहाँ। रुन्नु कि हाँस्नु बनाइदियो यार। गाह्रो छ साउथ कोरियामा स्टुडेन्ट लाइफ, फेरि च्यालेन्जिङ छ गाइज। जे सोचेको छ सोचे जस्तो हुँदैन। नयाँ आउने न्यु कमर्सहरूलाई यो भिडियोबाट यो सूचना छ है, एकदमै ठुलो होप राखेर नआउनु होला। Just keep small hope and come. त्यही हो, स्ट्रगल धेरै नै गर्नुपर्छ, दुःख धेरै पाइयो, तपाईँले दुःख नपाउनु होला। ल हेरौँ, अनि फर्किनु परिरहेको छ कामबाट।
साथी होइन, यसरी फर्किन पाउँदा त गाह्रो पर्छ।
दुःख छ, पीडा छ, पिरै पिरमा छ जिन्दगी, चल्न त चल्या छ, पिरै पिरमा छ भन्थ्यो नि, त्यस्तै चाहिँ। अब फर्किँदैछौँ हामी सबै रुममा। 4 दिनदेखि काम खोज्यौँ खोज्यौँ खोज्यौँ, एजेन्टले घुमायो है, यति घुमायो हामीलाई। दिनदिनै बिहान 6 बजे उठाएर लिएर जान्थ्यो त्यो चिसो आइसमा। मैले हालेको थिएँ नि, योभन्दा अघिल्लो भिडियो हेर्नुभयो होला। अब हेर्नुहोस्, चिल गाइज, लास्टै गाह्रो छ गाइज। केटाहरू झोलो जाम्टो बोकेर हिँडिसके। मेरो सुटकेस यहाँ छ। यस्तो चिसो छ हेर्नु है, यस्तो चिसोमा 6-6 बजे उठाएर पठाउँथ्यो। खातेले कहिले चाहिँ जुत्ता भएन भन्थ्यो, कहिले के भएन भन्थ्यो, ल्याङ गरेर लास्टै गाह्रो छ हौ। यत्रो यो भारी सुटकेस बोक्नु परेको छ, स्या स्या भयो गाँठे।
साथीहरू, अब हामी यो बसमा जाँदै गरेको दृश्य हो।
गाइज यो बसबाट हो,
बसबाट जानुपर्छ है अलिकति बाटो, अनि चाहिँ बसबाट ठ्याक्क स्टेसनसम्म जाने, अनि त्यहाँबाट चाहिँ बल्ल रुमतिर जाने हो।
रमाइलो छ जे होस्, घुम्न फिर्न त रमाइलो छ, तर चाहिँ खान बस्न महँगो छ अलि, गाह्रो छ स्टुडेन्टहरूलाई, कमाइ हुँदैन, काम पाउँदैन।
त्यहाँबाट पनि धेरै टाइम लाग्छ।
यही कामबाट फर्किनु पऱ्यो आज। त्यही हो, ठुल्ठुला घर देख्दा रहर मात्रै हुन्।
ओके गाइज, भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि यस्तै यस्तै भिडियोमा हामी फेरि पनि भेट हुनेछौँ अर्को भिडियोमा। Thank you for watching.